यसरी यो नदीको बाटो प्रयोग गरेर आवत जावत गरिराखेका छन्, जुन एकदमै जोखिमपूर्ण रहेको छ। कुनै पनि वार्डमा, कुनै पनि नगरमा यदि समस्या छ भने त्यो समस्यालाई समाधान गर्ने जिम्मा जनप्रतिनिधिको हो कि होइन? यहाँ पर्खाल भयो भने त्यहाँ बस्तीका मान्छेहरूले त्यो दृश्य हेर्न नपाउन्। जनप्रतिनिधिलाई जनताले भोट दिन्छ कि जनताको समस्या तपाईँले समाधान गर्नुहुन्छ, तर तपाईँ के हेरेर बसिराख्नुहुन्छ? सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस बनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। आज स्थानीयहरूले चर्को गुनासो गरिसके पछाडि हामी तपाईँहरूलाई एउटा ठुलो समस्या देखाउन गइरहेका छौँ, जुन गुलरिया नगरपालिका वार्ड नम्बर 8 मा रहेको छ। तपाईँले मेरो पछाडि हेर्न सक्नुहुन्छ, यो नदीमा मान्छेहरू दिनदिनहुँ साँझ बिहान यसरी नदीमा आवत जावत गरिराखेका छन्। यहाँ यता गाउँ छ र त्यो गाउँका व्यक्तिहरूको अधिकांश खेतहरू यो नदी पारी छन् र उनीहरू आफ्नो खेतमा आवत जावत गर्नको लागि यसरी यो नदीको बाटो प्रयोग गरेर आवत जावत गरिराखेका छन्, जुन एकदमै जोखिमपूर्ण रहेको छ। यति मात्र होइन, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अहिले पानी सामान्य छ भनेपछि तपाईँको बर्खाको समयमा यहाँ बाढीको पानी आउँदा पानी धेरै हुन्छ र त्यसमा जानवरहरू पनि आएका हुन्छन्।
विषालु।
सर्प लगायत घरियाल लगायत धेरै जानवरहरू आएका हुन्छन्, तैपनि मान्छेहरू यही बाटो प्रयोग गरेर आवत जावत गरिराखेका हुन्छन्, जुन एकदमै जोखिमपूर्ण यात्रा हुन्छ। यदि उनीहरूलाई केही भइदियो भने त्यसको जिम्मेदारी कसले लिने? स्थानीय सरकार के हेरेर बसिराखेको छ? जनप्रतिनिधिलाई जनताले भोट दिन्छ कि जनताको समस्या तपाईँले समाधान गर्नुहुन्छ, तर तपाईँ के हेरेर बसिराख्नुहुन्छ? यसरी तपाईँको जनताहरू जोखिमपूर्ण यात्रा गरिराखेका छन्, यसरी यो जोखिम नदीको बाटो प्रयोग गरिराखेका छन्, तर तपाईँ के हेरेर बसिराख्नु भएको छ? यहाँ एउटा सामान्य पुलको आवश्यकता छ कि छैन? एउटा सामान्य पुल भएको भए सायद उनीहरूलाई यसरी नदी पानी प्रयोग गरेर जान पर्दैन थियो। यहाँ एउटा सामान्य काठको पुल भए पनि, फलामको पुल भए पनि मान्छे हिँडेर साइकलले बाइकले जाने अवस्थाको एउटा सामान्य पुल भए पनि पुलको आवश्यकता छ। यहाँ मान्छेहरू दिनहुँ यसरी जोखिमपूर्ण आवत जावत गरिराखेका छन्। यदि उनीहरूलाई केही भइदियो भने त्यसको जिम्मेदारी कसले लिने? त्यति मात्रै होइन, स्थानीय सरकार कति लापरवाह छ भनेर हामी यहाँबाट तपाईँलाई देखाइराखेका छौँ। कुनै पनि गाउँमा, कुनै पनि वार्डमा, कुनै पनि नगरमा यदि समस्या छ भने त्यो समस्यालाई समाधान गर्ने जिम्मा जनप्रतिनिधिको हो कि होइन? तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यही गाउँका मान्छेहरू यसरी फोहोर गरिराखेका छन्, बोझ भतेरका सामानहरू यसरी यहाँ फोहोर फालिराखेका छन्। यो कारवाही किन भइराखेको छैन? यदि गाउँका व्यक्तिहरू फालिराखेका छन् भने त्यो को व्यक्तिले फालेछ त्यसलाई कारवाही हुने कि नहुने? कारवाही नभए पनि त्यसलाई सम्झाइ बुझाइ गर्ने कि नगर्ने? अधिकांश यो गाउँका व्यक्तिहरू पढे लेखेका छैनन्, के गर्ने, कहाँ गर्ने, कसरी गर्ने भनेर थाहा छैन। तर त्यो के गर्ने, कहाँ गर्ने, कसरी गर्ने भनेर त्यो सम्झाउने बुझाउने कार्य जनप्रतिनिधिको हो कि होइन? म यो स्थानीयवासीहरूसँग पनि अनुरोध गर्न चाहन्छु, यो सार्वजनिक सम्पत्ति हो, यसको हामीले सबैजनाले मिलेर संरक्षण गर्नुपर्छ र यसरी यो नदीको किनारमा फोहोर गर्नु भएन। तपाईँहरू अबदेखि यहाँ फोहोर नगरिदिनु होला र जसले यो फोहोर गरेछ आएर तुरन्त व्यवस्थापन गरिदिनु होला। त्यति मात्र होइन, यहाँ मान्छेहरू मरेको गाई भैँसी लगायत जनावरहरू फालिराखेको छन् खुल्लामा। त्यो मरेको जानवरलाई जमिनभित्र पाट्नुपर्छ कि कुनै पनि त्यसबाट नोक्सानी नहोस्, कसैलाई रोग नलागोस्। तर यसरी यहाँ खुल्लामा जानवर, मरेको जानवर छोडेर जान्छन्, जसबाट यहीका स्थानीयहरूलाई हामी गराउने अथवा कुनै पनि प्रकारको रोग पनि लाग्न सक्छ। यसरी जोखिमपूर्ण यो स्थान रहेको छ। त्यति मात्र होइन, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू जलाउने घाट रहेको छ। यो घाट मान्छेहरू जलाएर गइसके पछाडि यहाँका स्थानीयहरू साँझ बिहान नङ्गो आँखाले हेरेर तर्सित भइराखेका छन्। उनीहरूको गुनासो छ कि यहाँ कम्तीमा यस्तो व्यवस्थापन गरिदिनु पर्यो कि गाउँबाट त्यो मान्छेलाई देख्न नपरोस्, नदेख्ने गरी बनाइदिनु पर्यो। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यसरी यो पिलरहरू, तारहरू राखिएको छ, यतिले पुग्दैन। यहाँ कुनै पनि प्रकारको एउटा ठुलो 7-8 फुटको पर्खाल हुनुपर्छ। त्यो त चाहे जस्ताको होस्, चाहे इँटाको पर्खाल, एउटा सामान्य पर्खाल भए पनि 7-8 फुटको बनाइदिनुपर्छ कि यहाँ पर्खाल भयो भने त्यहाँ बस्तीका मान्छेहरूले त्यो दृश्य हेर्न नपाउन्। तर यहाँ कसैले यो विषयमा ध्यान दिएको छैनन्, चासो लिएको छैन। जुन समस्या जहाँ छ जस्तो छ त्यस्तै छ। यी समस्याहरू कसले समाधान गर्ने, कहिले समाधान गर्ने? म यो सम्पूर्ण जनप्रतिनिधिहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु कि यदि जनताले कुनै गुनासो गरिरहेछ भने त्यसले त्यहाँबाट तर्सित भएर नै तपाईँलाई गुनासो गरेको हो र त्यो गुनासो सुनेर तपाईँले तत्काल त्यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ। म आशा गर्दछु कि यो हेरिसके पछाडि अब यहाँ जनताहरूलाई सहजताको लागि यहाँ कसरी पर्खाल लगाउन सकिन्छ, यहाँ कसरी पुल बनाउन सकिन्छ, त्यो विषयमा तपाईँहरूले सोच्नुहुनेछ र कार्ययोजना बनाउनुहुन्छ र यो छिटोभन्दा छिटो यी समस्याहरू समाधान हुनेछन् भने यहाँका जनतावासीहरूले आशा गर्दछन्। हामी फेरि भेट्नेछौँ। हस्त, धन्यवाद।